नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। उमेरका हिसाबले हेर्ने हो भने काठमाडौँका मेयर बालेन शाह अनि उपमेयर सुनिता डंगोल एउटै दामलका हुन्। यस्तोमा ऊर्जा सहितको तातो रगत भएका बालेन र सुनिता मिल्ने हो भने अनि काठमाडौँका 32वटै ओडाले साथ दिने हो भने काठमाडौँमा जुनसुकै विकास गर्न खोजे पनि रोक्ने कोही हुँदैन थियो। तर हरेक फिल्ममा एउटा पात्र भिलेन बने जसरी काठमाडौँ महानगरमा कोही न कोही भिलेनका रूपमा आउने अनि विवाद निम्त्याउने गरेका छन्, जसले काठमाडौँ महानगर शान्त हुन सकेको छैन। कहिले प्रधानमन्त्री, कहिले मन्त्री, कहिले प्रमुख प्रशासकीय अधिकृत अनि कहिले उपमेयर र वडा अध्यक्षसम्म बालेनको विवाद हुँदा न बालेनले चाहे जसरी काम गर्न पाए न सोचे अनुरूप काठमाडौँमा विकास नै भयो। अरू त अरू 6 महिनादेखि महानगरको बैठक पनि बस्न सकेको छैन, जसका कारण यसैलाई विषय बनाएर 42 जना सदस्य रहेको कार्यपालिकाका बालेन बाहेक सबै 41 जनाले नै हस्ताक्षर गरेर बालेनलाई अहिले बैठक बोलाउन अल्टिमेटम दिएका छन्। अनि यसको कमान्ड चाहिँ सुनिताले गरेकी छन्, जसमा रासोपाकी वडा अध्यक्षको पनि साथ रहेको छ। आखिर के हो त बालेनलाई एक्लो पारेर काठमाडौँ महानगरमा भइरहेको प्लानको वास्तविकता? हेरौँ यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकामा भाँड भैलो, एक्लिए मेयर बालेन। बैठक माग गर्दै सुनिताको कमान्डमा 41 जनाको हस्ताक्षर। पत्र बुझाउँदै सुनिता टिमले दियो बैठक बोलाउने अल्टिमेटम। बालेन शाह केवल काठमाडौँका मेयर मात्र होइनन्, अहिलेका धेरै युवा पुस्ताले रुचाएका नेता पनि हुन्। धेरैले नेता होस् त बालेन जस्तो भन्दै उनका विचारदेखि कामसम्मको तारिफ गर्दै आएका छन्। देश विदेशमा समेत उनको वाहवाही हुने गरेको छ। विदेशका चर्चित सञ्चार माध्यमले त बालेनलाई विश्व उदयमान नेताको रूपमा व्याख्या गरेका छन्। तर सबैले रुचाएका उनै बालेनलाई आफ्नै पालिकामा भने सम्मान मिलेको छैन। उपमेयर सुनिता डंगोलदेखि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई अनि ओडा अध्यक्षदेखि कार्यपालिका सदस्यसम्मले बालेनको खेदो खन्दै आएका छन्, जसले यतिबेला बालेन आफ्नै पालिकामा एक्लो बनेका छन्।
अहिले हामीले देख्छौँ धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ, अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन।
उमेरका हिसाबले हेर्ने हो भने बालेन र सुनिता एउटै दामलका छन्। यस्तोमा बालेन र सुनिता मिल्ने हो अनि काठमाडौँका 32वटै वडाले साथ दिने हो भने यहाँ हरेक तवरका विकास गर्न रोक्ने कोही हुँदैन थियो। तर हरेक फिल्ममा एउटा भिलेन भए जस्तै काठमाडौँ महानगरपालिकामा कोही न कोही भिलेनका रूपमा आउने अनि विवाद बढाउने गरेका छन्, जसले काठमाडौँ महानगरपालिका कहिले शान्त हुन सकेन। कहिले बालेनसँग प्रधानमन्त्री ओलीको विवाद, कहिले मन्त्री, कहिले सरकारी कर्मचारी, अब त हुँदा हुँदा उपमेयरदेखि वडा अध्यक्षहरू पनि बालेनको विरोधमा उत्रिएका छन्। यतिबेला काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकका विषयमा उपमेयर सुनिता सहित 41 सदस्य एकजुट बनेका छन्। बालेनले 6 महिनादेखि कार्यपालिका बैठक नबोलाएको भन्दै बालेनसहित महानगरका कुल 42 कार्यपालिका सदस्य मध्ये 41 जनाले 7 दिनभित्र बैठक बोलाउने अल्टिमेटमसहित पत्र जारी गरेका छन्। सोमबार सुनिताको कमान्डमा महानगरमा बसेको अनौपचारिक बैठकमा बालेन मात्रै अनुपस्थित थिए। यस्तोमा यतिबेला स्वतन्त्र रूपमा निर्वाचित बालेन अल्पमतमा परेका छन्।
पर्दाभित्र अर्कै मान्छे हुनुहुन्छ, उहाँको व्यक्तित्व बालेनजीको व्यक्तित्व फरक छ। बालेन शाहजीलाई एउटा भिडले तथ्यको सही जानकारी नभएर समर्थन गरेको एउटा भिडबाट उहाँ बाँचिरहनु भएको, चलिरहनु भएको र उहाँले समर्थन प्राप्त गरिरहनु भएको थियो। त्यसैले यो स्टन्टबाजीबाट जनसमर्थन प्राप्त गर्ने जुन उहाँको सधैँभरिको पपुलिस्ट सोच थियो त्यसमा ठुलो ब्रेक लागेको छ र बालेनका कर्तुतहरू खुल्दैछन् र राम्ररी खुल्यो भने बालेनले चाहिँ सडकमा हिँड्ने या राजनीति गर्ने ठाउँको अन्त्य हुन्छ भन्ने लाग्छ मलाई।
काठमाडौँ महानगरमा काङ्ग्रेसका तर्फबाट निर्वाचित 18 सदस्य छन्। यस्तै एमालेका तर्फबाट निर्वाचित 12, नेकपा एकीकृत समाजवादीबाट 1 र राष्ट्रिय स्वतन्त्र पार्टीबाट 1 वडाध्यक्ष छन्। यस्तोमा महानगरको नीति निर्माणदेखि बालेनले लिने हरेक निर्णयमा राजनीतिक दबावबाट निर्वाचित नगरसभा सदस्यकै महत्त्वपूर्ण भूमिका रहँदै आएको छ, जसले पछिल्लो समय बालेनलाई आफ्नै पालिकामा एक्ल्याउँदै लगेको छ। हुन त यसअघि पनि वडाध्यक्षहरूले कार्यपालिका बैठक माग गरेका थिए। उनीहरूले कार्यपालिका बाहेक अरू बैठक बहिष्कार गर्ने निर्णय गरेका थिए। बालेनले एकलौटी निर्णय गरिरहेको भन्दै लामो समयदेखि कार्यपालिका सदस्य असन्तुष्ट थिए। महानगरमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईका विषयमा मेयर र उपमेयरको मतभेद थियो। कतिसम्म भने लामो समयदेखि मेयर, उपमेयर र गुरागाई बीच भेट्ने भएको छैन। स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 बमोजिम नगरसभा कार्यपालिकाको बैठक बोलाउने, त्यहाँ प्रस्ताव पेश गर्ने गराउने काम नगर प्रमुखको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 मा कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्ने व्यवस्था छ। तर 2081 पुस 8 गतेपछि काठमाडौँ महानगरको कार्यपालिका बैठक बसेको छैन। बैठकका विषयमा मेयर बालेन मौन रहँदै आएका छन्। यस्तोमा आर्थिक वर्ष 2082-83 को बजेट निर्माण पनि अन्यलमा छ। यस्तोमा उपमेयर सुनिताको कमान्डमा सबै कार्यपालिका सदस्यले 7 दिनभित्र बैठक माग गर्दै बालेनलाई पत्र बुझाएका छन्। बैठक माग गर्ने पत्रमा रासोपाबाट निर्वाचित एकमात्र वडाध्यक्ष रोजिना श्रेष्ठले पनि हस्ताक्षर गरेकी छन्। उनी निर्वाचित भएपछि महानगरपालिकाको कार्यपालिका बैठक एकपटक पनि बस्न सकेको छैन। बालेनले एकलौटी निर्णय गरिरहेको भन्दै लामो समयदेखि कार्यपालिका सदस्य असन्तुष्ट छन्। यसैबीच बालेनले आफू विरुद्ध बोल्दै हिँडेको भन्दै महानगरका प्रवक्ता समेत रहेका वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्दरलाई स्पष्टीकरण सोधे। नवीनले आफ्नो व्यक्तिगत चरित्र हत्या र सामाजिक प्रतिष्ठामा आँच पुर्याएको भन्दै बालेनले स्पष्टीकरण सोधेका थिए। जबकि बालेन र नवीन बीचको सम्बन्ध चैत 21 गतेसम्म हार्दिक नै थियो। नवीनलाई विश्वास गरेर बालेनले प्रवक्ता बनाएका थिए भने त्यसैको गुण सम्झेर पनि होला नवीनले पनि स्वतन्त्र जितेका बालेनलाई सहज हुने गरी काङ्ग्रेस र एमालेसँग मध्यस्थता गरिरहेका थिए। तर जब उपमेयर सुनिता सहित महानगरका वडा अध्यक्षहरू र कर्मचारीले बालेनले निलम्बन गरेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालयमा फिर्ता ल्याए, त्यस दिन यता प्रवक्ता नवीनसँग बालेनको खटपट सुरु भयो। मेयरसँग खटपट बढेपछि 2 साता अघि सूचना प्रविधि समितिबाट निकालिएका नवीनलाई बालेनले स्पष्टीकरण सोधेपछि उनीहरू बीचको सम्बन्ध बिग्रिएको छ। भ्रष्टाचारको आरोपमा कार्यालय प्रवेश रोक लगाएका गुरागाईलाई कार्यकक्षमा प्रवेश गराउन नवीनले पनि सहयोग गरे यता बालेन र उनको सम्बन्ध बिग्रिएको हो।
को कहाँबाट आएको भन्दा पनि को कसको जिम्मेवारी भन्ने कुराहरू आउँछ। जिम्मेवारी अनुसार काम गरेको गरेन भन्ने आउँछ, जिम्मेवारी बोध गरेको गरेन भन्ने कुराहरू आउँछ। र हालसालको चाहिँ जुन चाहिँ अहिले काठमाडौँ महानगरपालिकाको जुन चाहिँ एउटा इस्यु बन्यो प्रमुख प्रशासकीय अधिकृत, र त्यो प्रमुख प्रशासकीय अधिकृत नभएको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकामा कस्ता कस्ता अब्स्ट्याकलहरू आयो, कस्ता कस्ता अप्ठ्यारो आयो, जसको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले जुन राम्रो कुरा भन्नको लागि पनि अगाडि बढाउनको लागि चाहिँ अवरोध भयो कि भएन भन्ने कुरा यतातिरको कुरा हो क्या। र प्रमुख प्रशासकीय अधिकृत चाहिँ नभएको अवस्थाको कारणले गर्दाखेरि हामीले गर्न खोजिएका चाहिँ यो ज्यालादारी मजदुरहरूको र चाहिँ काठमाडौँ महानगरपालिकाका चाहिँ स्थायी कर्मचारी, अस्थायी कर्मचारी, नगर प्रहरीहरू यी आदि इत्यादिले चाहिँ तलबैविहीन भएको अवस्था र शिक्षकहरूले चाहिँ तलब नपाएको अवस्था र चाहिँ जुन हामीले चाहिँ नगर परिषदबाट चाहिँ निर्णय गरेका चाहिँ योजनाहरू, त्यो योजनाहरू चाहिँ कार्यान्वयन नभएको अवस्था, यी सबै कारणले गर्दाखेरि मूल पात्र को रह्यो त भन्दाखेरि त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नै रह्यो।
केवल नवीनसँग मात्र होइन, बालेनको सम्बन्ध अहिले 42 सदस्य काठमाडौँ महानगरपालिकाका कोहीसँग पनि राम्रो छैन। 41 जना नि कुनै न कुनै राजनीतिक दलबाट जितेर आएकाले पनि स्वतन्त्र मेयरसँग उनीहरूको हार्दिकता हुनु अस्वाभाविक नै हो। काठमाडौँ टावरमा अनियमितता गरेको भन्दै बालेनले कारवाही गरेका गुरागाईलाई संघ सरकारले पुनः हाजिर गर्न पठाएपछि उपमेयर सुनितासँग त झन् बालेनको बोलचाल नै बन्द भएको छ।
सुनिताकै नेतृत्वमा चैत 21 गते ढोका फोडेर गुरागाईलाई कार्यालय भित्र्याएसँगै बालेनमाथि राजनीतिक दबाव सुरु भएको थियो अनि वडाध्यक्षहरूले समेत बालेनले तोकेको जिम्मेवारी अस्वीकार गरेका थिए। सुनिता संघ सरकारको नेतृत्व गरिरहेको एमालेबाट निर्वाचित हुन् भने बालेनले तोकेको जिम्मेवारी अस्वीकार गर्ने वडाध्यक्षहरू कोही एमाले अनि कोही काङ्ग्रेसबाट निर्वाचित छन्। तर चार समितिको संयोजक हेरफेर गरेकोमा विधान समिति संयोजक तोकिएकी वडा नम्बर 16 की वडाध्यक्ष रोजिना श्रेष्ठले भने जिम्मेवारी स्वीकारेकी थिइन्। उनी राजसपाबाट निर्वाचित हुन्। यद्यपि उनले पनि यसपटक बैठक आह्वानको पत्रमा हस्ताक्षर गरेकी छन्। यसरी गुरागाईलाई उपमेयर सुनिताले नेतृत्व लिएर ढोकानी फोडेर कार्यालय भित्र्याएपछि बालेन र सुनिताको भेटघाट ठप्प भएको छ। केही वडाध्यक्षले बालेनलाई एक्ला एक्लै भेट्ने गरेका छन्, तर बालेन र गुरागाई बीच भेटघाट त के बोलचाल पनि ठप्प छ। दुवै आफ्नो कार्यकक्षमा आउने र काम गरेर फर्किने गरेका छन्। कतिसम्म भने कार्यालय सञ्चालनको विषयमा समेत उनीहरूबीच समन्वय र सहकार्य समेत हुन सकेको छैन। गुरागाईले मिलेमतोमा काठमाडौँ टावरको नक्सा पास गरेको भन्दै बालेनले उनलाई पुस 7 गते निलम्बन गरेका थिए। निलम्बनपछि उनको कार्यकक्षमा तालानी लगाइएको थियो। बालेनको सचिवालयले गुरागाईमाथि छानबिन बढाएको थियो अनि नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाइदिन संघ सरकारसँग अनुरोध गरेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नयाँ प्रशासकीय अधिकृत पठाएन, जसको 4 महिनासम्म महानगरपालिकामा कर्मचारीको तलब र अन्य भुक्तानीको काम रोकियो। त्यसपछि बालेनको सेखी झार्न ओलीले बालेनले कारवाही गरेका उनै गुरागाईलाई फेरि काठमाडौँमै पठाएर बालेनमाथि दबाव बढाए। केवल यति मात्र होइन, ओली सरकारले समयमै सूचना नदिएका कारण बालेनको जापान भ्रमण पनि रोकियो। यी अलावा अन्य धेरै प्रकरणमा ओली र बालेनको ग्रह मिलेको छैन, जसका कारण उनीहरू बीचमा त झन ठुलै टसल पर्दै आएको छ। हुन त ओली बालेन विवाद श्रृङ्खला चुनाव अगावै भएको थियो। बालेनले मेयरमा उम्मेदवारी दिएपछि चुनावकै बेला ओलीबाट टिकट पाएका एमाले उम्मेद्वार केशव स्थापितले र्यापर केटो आफूसँग भिड्न आएको भन्दै होच्याउने गरी अभिव्यक्ति कसेका थिए। भले त्यसलाई चुनावी घोषपेचको रूपमा मात्रै लिइयो। जब स्थापितलाई तेस्रो नम्बरमा धकेलेर बालेन मेयरमा उदाए, त्यसको केही समयपछि ओली नै बालेन विरुद्ध खनिन थाले। अझ महानगरको फोहोर नउठेपछि बिग्रिएको सम्बन्धबीच ओलीले बालेनलाई केटाकेटी भनिदिए। त्यसपछि त के थियो, उनीहरूबीच शब्दको वार सुरु भयो। अझ बालेनको निर्देशनमा धरहरामा पार्किङ खुलाएपछि त ओली झनै बिच्किए। यिनै घटनाक्रमबीच बालेनले झापाको दमकमा ओलीको पहलमा ठड्याइएको बिजनेस टावरलाई फेसबुकबाटै अल्गो घरको संज्ञा दिए। सरकारले चक्रपथ निर्माणमा ढिलासुस्ती गरेर जनतालाई शास्ति दिएको भन्दै मेयर बालेनले गत वर्ष एमालेबाट भौतिक पूर्वाधार मन्त्री रहेका रघुवीर महासेठलाई दैनिक एक ट्रक धुलो उपहार पठाउने भन्दै फेसबुकमा लेखे। लगत्तै सडकको अनुगमन कार्यालयमा एक ट्रक धुलो फ्याँकेको भिडियो समेत सार्वजनिक गरे। त्यसपछि ओली झन आक्रोशित भए अनि सार्वजनिक कार्यक्रमबाटै बालेनको विरोध गर्न थाले। न्यू रोडमा सडकपेटी विस्तारका क्रममा महानगर र सडक विभाग बीचको विवादमा पनि ओली र बालेनको लफडा पर्यो। एमालेबाट निर्वाचित वडा अध्यक्ष चिनीकाजी महर्जनले त बालेनले क्षेत्राधिकार मिचेर न्यू रोडमा सडकपेटी विस्तार गरेको भन्दै विरोध गरे। यो प्रकरणमा एमाले र काङ्ग्रेस जनप्रतिनिधिले उनलाई घेरेका थिए। यही बीचमा बालेनले भत्काएको न्यू रोडको सडक ओली सरकारले बनाउन थालेपछि बालेनले गिरिबन्धु टी स्टेटमा मुछिएका ओलीमाथि फेसबुकबाटै कटाक्ष गरे, जसको विवाद बढ्दै जाँदा बालेन समर्थकले ओलीको फेसबुक पेज अनफलो अभियान नै चलाएका थिए। यी सबैका बीच ओलीसँग बालेनको अर्को टकरावको विषय बन्यो एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सम्बन्धी मुद्दा। शर्माको घरमा काम गर्ने एक बालिकालाई महानगरपालिकाले गत वर्ष जेठमा उद्धार गरेको थियो। छानबिनको क्रममा उनलाई शर्माले यातना दिने गरेको खुल्यो। सोही आधारमा महानगरले सांसद शर्मा विरुद्ध काठमाडौँ प्रहरीमा जाहेरी दियो। तर ओली सरकारकै दबावमा शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गरिएकोमा बालेन आक्रोशित बने र अहिलेसम्म पनि उनीहरूबीचको रिसराग मरेको छैन। यस्तोमा कहिले बालेनले अनि कहिले ओलीले एकअर्कामाथि घोचपेच गर्दै आएका छन्। तथापि त्यसलाई सहिरहेका बालेनलाई अहिले पनि एक्लो बनाउने गरी उनकै पालिकामा घेराबन्दी सुरु भएको छ, जसले कसैलाई नटेर्ने, कोही सामु नझुक्ने अनि आफूले चाहेको र थालेको काम हुनै पर्छ भनेर अड्डी कस्ने जिद्दी स्वभावका बालेन यति बेला निरीह बनेका छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, कसैलाई नटेर्ने, कोही सामु नझुक्ने अनि आफूले चाहेको र थालेका काम हुनै पर्छ भनेर अड्डी कस्ने जिद्दी स्वभावका बालेनको काम र विचारलाई सबैले वाहवाही गर्दा आफ्नै पालिकामा भने उनी घेराबन्दीमा परेका छन्। 42 सदस्य रहेको कार्यपालिकामा बालेनलाई मात्र एक्लाएर 41 जना एकजुट हुँदा यति बेला बालेन निरीह बनेका छन्।
सुनिता कमान्डर रहेको टिमले उनलाई 7 दिनभित्र बैठक बोलाउन अल्टिमेटम दिएको छ। 41 जनाको हस्ताक्षर सहित सबै एकजुट भएर बैठक माग गरेपछि अब बालेनले के गर्छन् भन्ने सबैको चासोको विषय बनेको छ। हुन त बालेनको काँधमा उपमेयरदेखि वडा अध्यक्षसम्म मिलाउनु पर्ने जिम्मेवारी छ, तर अहिले उनीमाथिको दबाब चाहिँ ओलीसँगको दुश्मनी पछिको हो भनेर बुझ्न गाह्रो छैन। तथापि बालेनले ओलीसँग पनि सम्बन्ध सुधार गर्न चाहिँ आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि भटाभट खाली हुँदै गरेको काठमाडौँका सटर सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिलेका युवा पुस्ता नेपालमा बस्न चाहँदैनन्। सरकारी सेवामा कार्यरतहरू पनि जागिर छाडेर विदेश पलायन भइरहेका छन्। धेरैका लागि रोजगारी र पैसा दिने गन्तव्य नै विदेश बनेको छ। त्यसैले होला अब विदेश नगएको टोल वा बस्ती भेट्न मुस्किल पर्छ। यो समस्या केवल गाउँमा मात्र होइन, देशको राजधानीमै देखा परेको छ। आजकल काठमाडौँका हरेक चोक र गल्ली गल्लीमा सटर खाली छन्। पसल बन्द गरेर व्यापारीहरू पलायन हुन थालेपछि काठमाडौँ सुनसान हुँदै गएको छ। व्यापार हुन छाडेपछि व्यापारीहरू सटर बन्द गरेर विदेशी क्रम बढेको छ। जे जतिले आँट गरेर होस् वा बाध्यताले पसल गरिरहेका छन्, उनीहरू पनि व्यापार नभएपछि दिनभरि पसलमा मोबाइल चलाएर बस्न बाध्य भएका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
सुनसान बन्दै काठमाडौँ, भटाभट बन्द हुँदै पसलहरू। काठमाडौँमा जताततै भेटिन थाले सटर र कोठा खाली। व्यापार नभएपछि विदेश पलायन हुने व्यापारीहरू बढ्दै। कोरोना महामारी अघिसम्म काठमाडौँमा खाली कोठा भेट्नु चान्चुने कुरा थिएन, तर समय यसरी बदलियो कि अहिले जताततै काठमाडौँमा कोठादेखि सटरसम्म खाली भेट्न सकिन्छ। केही वर्ष अघिसम्म भाडामा बस्ने कोठा होस् वा व्यापार व्यवसाय गर्ने सटर पाउने मुस्किल हुने काठमाडौँमा अहिले जताततै टुलेटका सूचनाहरू देखिन्छ। पछिल्लो समय बजार क्षेत्रमा व्यापारिक प्रयोजनका सटरदेखि गोदामसम्म भटाभट खाली भइरहेका छन्। व्यापार नहुँदा कतिपय व्यापारी पसल बेचेर विदेशिन थालेपछि सटरहरू भटाभट खाली भएका छन्। केही समय यता व्यापार हुन छाडेपछि विदेशी व्यापारीको संख्या बढ्दो छ। बजारमा पैसा नहुनु, ब्याङ्कले ऋण नदिनु, काठमाडौँ महानगरपालिकाले अस्थायी टहरो निर्माणमा कडाई गर्नु लगायत धेरै कारणले काठमाडौँको व्यापार छाडेर जानेको संख्या बढेको छ। पहिले भन्दा आधाले व्यापार घटेपछि थलिएका व्यापारीहरू अहिले सटर भाडा समेत तिर्न नसक्ने भएपछि व्यापार छाड्ने अवस्थामा आएको गुनासो गर्छन्।
यहाँ भाडा बढी छ, फाइदा छैन, आम्दानी कम छ, यही हो, व्यापार छैन अहिले। धेरै कम भयो, 4 आना 12 आनामा 16 आनामा 4 आना बचेछ अहिले व्यापार। अब यहाँ अब काम छैन, धेरै मान्छे गएछ, छोड कति एकजना छोड्छ, अर्को मान्छे लाएर फेरि थापिदिन्छ, फेरि घट्यो भने छोडेर भाग्छ, त्यही कुरा हो।
सरकारको यो कमजोरी हो, लापरवाही हो। यो घर भाडै तिर्न नसकेर नि कति व्यापार हुनु त परेको कुरा, यो व्यापार नभएपछि घर भाडा केले तिर्ने? अब घर भाडा तिर्न नसकेर नि कति बन्द गरिहाल्छ। मेरो नि फेन्सी पसल छ, त्यो घर भाडा तिर्न म बाहिरको आम्दानीले त्यता घर भाडा तिर्न पूर्ति गराउँछु। महिनाको 30,000 छ, यो यत्रो छैन। अनि त्यो व्यापार चाहिँ यस्तो मन्दी छ, घर भाडा तिर्न नसकेर धेरैजसो व्यापारीहरू चाहिँ पलायन भएका। घर भाडा सम्बन्धी त अब यो नगरपालिकाले हो कि कसले हो गर्ने, यो मन लाग्दैछ घर भाडा। आज एउटा सटर खाली भयो भने केही गरे अर्को बस्न त्यहाँ आयो भने त्यहाँ 2-3 हजार बढाएरै लिन्छ। अनि यस्तो उसमा कसरी तिर्न सक्छ? त्यही घर भाडा मुख्य कारण त यो घर भाडा नै हो। यो घर भाडा नियमन गरेर सरकारले चाहिँ तोकिदिएपछि यति वर्ग फिटको यति भाडा भनेर तोकिदियो भने अलि सहज हुन्थ्यो कि जस्तो लाग्छ मलाई त।
यसरी व्यापार हुन छाडेपछि अहिले काठमाडौँका धेरै व्यापारी पसल आएर दिनभरि ग्राहक कुर्ने अनि मोबाइल चलाएर बस्न बाध्य छन्। पसलमा ग्राहक आउनै छाडेपछि उनीहरूसँग मोबाइल चलाउनुको विकल्प छैन। जबकि कुनै समय थियो काठमाडौँका यिनै व्यापारीहरू ग्राहकको चापले खाजा खाने समेत फुर्सद पाउँदैनथिए, तर अहिले उनीहरू यति फुर्सदिला भएका छन् कि दिनभरि मोबाइल चलाएर समय बिताउँछन्। यसरी व्यापार हुन छाडेपछि अधिकांश व्यापारी त व्यापार छाडेर विदेश पलायन हुने सोचमा छन्।
मान्छेसँग पैसा छैन, पैसाको खाँचो यो तपाईँको फाइनेन्सहरूले गर्दा भयो। सबैको पैसा खाएर फाइनेन्स भागिसकेछ, पैसा दिइरहेको छैन, सरकारले पनि हेरचाह गरेको छैन। त्यही भएर आम नागरिकको आर्थिक स्थिति डमाडोल छ। अहिले किनमेल गर्न पैसा खर्च चलाउन धौधौ भइरहेछ र यस फाइनेन्सलाई पैसा खाएर डुबाइसक्यो सबैलाई। फाइनेन्सहरूले खाएको पैसा अब फिर्ता दिलाउनु पर्यो, मेन समस्या यही हो। कोठा त अहिले जताततै खाली छ, जसलाई चाहियो उसले चाहियो, बाल लिने मान्छे छैन, बाल लिने मान्छे छैन, पैसा छैन, मेन समस्या यही हो। विदेश त अब यङ जेनेरेसनको लागि हो, तर घरमा जुन बुढा बुजुर्गहरू छ त्यो विदेश कहाँ जान्छ? अब घरमै बस्नु पर्यो, केही न केही गर्नु पर्यो, त्यो गर्नलाई पनि पैसा चाहियो। पैसा जुन छ सेक्युरिटी पनि सबै फाइनेन्सलाई खाइदियो, तलदेखि माथिसम्मको व्यापारीको पनि आम नागरिकको पनि।
अहिले विशेष गरी काठमाडौँका प्रमुख फेन्सी पसलहरू व्यापारिक सङ्कटको सामना गरिरहेका छन्। एकपछि अर्को पसल बन्द हुँदै जानु, व्यवसायीहरूको पलायन र घट्दो ग्राहक सङ्ख्याले व्यापारलाई निरन्तरता दिन खोज्नेको मनमा पनि त्रास पैदा गरेको छ। त्यसमाथि चर्को सटर भाडा, प्रशासनिक जटिलता र आर्थिक सङ्कटका कारण फेन्सी बजार अस्तव्यस्त बनेको छ। यही कारणले विगतमा अत्याधिक भिड लाग्ने तथा व्यापारिक गतिविधि उच्च हुने ठाउँहरू आजकल सुनसान छन्। घट्दो ग्राहक सङ्ख्या, महँगो कच्चा पदार्थ र व्यापारको प्रतिस्पर्धाले धेरै व्यापारीहरू अहिले नमज्जाले थलिएको बताउँछन्।
खासै व्यापार त छैन हेर्नु, अब यही हो ठाउँ समय परिस्थिति अनुसार अब यो लकडाउनदेखि व्यापार त धेरै नै कम छ होइन। अब हामी चाहिँ अब घाटामै छौँ खास होइन। अब बस्न त परिहाल्यो, काम त गर्नु परिहाल्यो। अब विदेशै प्लान हुनलाई पनि त अब यत्रो व्यवसाय गर्ने भनेर यत्रो चाहिँ लगानी गरिया छ, बसिया छ होइन। अब खटिएको छ, अब त्यो अनुसारले अब यो सबै छोडेर विदेश जाने पनि त कुरा हुँदैन। तर अब गाह्रो त गाह्रो छ नि यहाँ बस्नलाई त। अब भाडा तिर्न गाह्रो हुन्छ, स्टाफ राख्नु पर्यो होइन, स्टाफहरूलाई पनि पैसा दिनै पर्यो होइन। अब भनौँ न कर तिर्नु पर्यो, हरेक ठाउँमा चाहिँ तिर्नुपर्छ। गाह्रो त गाह्रो छ नि, व्यापार त अब यस्तै हो, खासै छैन। अब हामी त यहाँ अब यस्तो उसमा बसेका छौँ, हुनुपर्ने खालको व्यापार चाहिँ छैन। अब सरकारले गरिदिए त अब खास त अब रुम भाडै हो होइन। अब गर्न सके त अब यहाँ घरको मान्छे, घर हुने मान्छेले नि अब यही भाडै उठाएर चलेर उनीहरूको आफ्नो गुजारा भइरहेछ होइन। अब उहाँहरूले पनि गर्ने, अब सरकारले त अब व्यवस्था त अब सबैलाई गरिदिनु पर्यो नि, घर भाडादेखि लिएर अब घर धनीदेखि लिएर होइन, सबैलाई व्यवस्था गर्न सके त हुन्थ्यो त। अब त्यो त अब कहाँ के हाम्रो सरकारले खै के गर्नुहुन्छ र, कहाँ गर्नु भएको र, जता पनि करै तिर्नुपर्ने हो। अलिकति एक दिन दुई चार दिन अब ढिला भयो त्यस्तो भने नि हामीलाई यहाँ कारवाही गर्न आइहाल्नुहुन्छ क्यारे होइन। के हो तपाईँहरू किन यस्तो भनेर चाहिँ अब कागजपत्र हेर्न आइहाल्नुहुन्छ, देखाउनु पऱ्यो कि हामीले त व्यापार भएन भने त्यो त तिर्ने ठाउँमा त तिर्नु परिहाल्यो नि, घरबेटीलाई पनि तिर्नु पऱ्यो, सरकारलाई पनि तिर्नु पऱ्यो। अब कहाँ कहाँ तिर्नु पर्ने छ सबै ठाउँमा त तिर्नु परिहाल्छ नि त्यो।
यसरी काठमाडौँमै व्यापार भएपछि कतिपय व्यापारी घरभाडा समेत तिर्न नसकी सम्पर्कविहीन हुन थालेका छन्, जसका कारण काठमाडौँका घरधनीहरू घर खाली गराउनका लागि महानगरपालिकामा निवेदन दिन पुग्ने गरेका छन्। चालु आर्थिक वर्षमा दैनिक जसो 10वटा हाराहारी घर पसल खाली गराइ पाऊँ भनी घरधनीले निवेदन दिने गरेका छन्। यस्तोमा एकातिर व्यापार नभएको पिर, त्यसमाथि चर्को भाडा अनि अर्कोतिर घरधनीको किचकिचले व्यापारीहरू निरुत्साहित भएका छन्। यसरी निरुत्साहित भएका व्यापारीहरू कतिपय गाउँ फर्किएका छन् भने कति विदेश पलायन भए। तर विडम्बना, देशबाट ठूलो संख्यामा नेपालीहरू विदेशी रहँदा पनि सरकार मौन बसेको छ। व्यापार गर्दा समेत घर खर्च र भाडा तिर्न नसक्ने अवस्था भएपछि व्यापारीहरू विदेशिएका हुन्। दिनभरिको व्यापारले पनि आम्दानीको साटो उल्टै घाटा हुन थालेपछि हार खाएर बाध्य हुँदै पसल बन्द गर्नु परेको उनीहरूको गुनासो छ।
रोजगार त्यति नभएर चाहिँ प्रायः गरी सबैजना विदेशतिर गइरहेको छ। हाम्रो यहाँ नेपाल सरकारले त्यति यो दिनु नसकेर रोजगार दिनु सबै धेरै चाहिँ विदेशतिर गइरहेछ। अनि यतातिर पहिले जस्तो पनि चलफल छैन क्या, त्यस्तो यो व्यापारिक उसमा नि पहिले जस्तो पनि चलफल चाहिँ छैन। व्यापार चाहिँ अलिक पहिलेको भन्दा धेरै कम छ। कर चाहिँ अलिक बढी नै छ नेपालमा। यो धेरै जस्तो चाहिँ कर चाहिँ बढाएको बढाइ छ, जेमा पनि कर चाहिँ बढाएको बढाइ छ।
त्यसमा चाहिँ अलिकति सरकारले पनि हेरिदिनु पर्यो।
यसरी व्यापार व्यवसायले घर चलाउने समस्या भएपछि व्यापारीहरू पलायन हुने अवस्थामा पुग्दा समेत सरकारले यस्तो अवस्था सुधार्न कुनै पहल गरेको छैन, जसको असर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देख्न सकिन्छ। अहिले दिनौं विदेशी नेपालीको संख्या बढेको छ। चालु आर्थिक वर्ष 2081-82 को 8 महिनामा साउनदेखि फागुनसम्ममा कामको खोजीमा झन्डै 5.5 लाख युवाले देश छाडेका छन्। यो संख्या गत आर्थिक वर्ष 2080-81 को यसै अवधिको तुलनामा 63,000 भन्दा धेरै हो। अघिल्लो वर्ष 8 महिनामा 4,71,000 युवाले श्रम स्वीकृति लिएका थिए, जबकि यो नयाँ तथा पुनः श्रम स्वीकृति लिने युवाको संख्या हो। नेपालबाट अहिले मासिक औसतमा 66,808 जना युवा काम खोज्न विदेशिने गरेका छन्, जसबाट प्रतिदिन औसतमा 2,227 युवाले देश छाड्ने गरेको तथ्याङ्क देखिन्छ। यसरी विदेशी नेपालीको यस वर्षको प्रमुख गन्तव्य खाडी मुलुक युएई रहेको छ। फागुनमा मात्रै युएईका लागि 25,117 जनाले श्रम स्वीकृति लिएका छन्। 8 महिनामा युएईका लागि कुल 1,73,250 जनाले श्रम स्वीकृति लिएका छन्। यस वर्ष विदेशीका कुल युवामध्ये युएई गएको संख्या 32.41% छ। युएई पछि Saudi Arab, Qatar, Kuwait, Malaysia प्रमुख गन्तव्य रहेको देखिन्छ। यद्यपि यस वर्ष मलेसियाको रोजगारीमा भने भारी गिरावट आएको छ। गत वर्ष प्रमुख गन्तव्य रहेको मलेसिया यस वर्ष 5औं स्थानमा झरेको छ। फागुनमा जम्मा 3,715 युवाले मात्र मलेसियाका लागि श्रम स्वीकृति लिएको देखिन्छ। जापानमा 1,966 र कोरियामा 1,883 जनाले श्रम स्वीकृति लिएका छन्। त्यस अलावा क्रोएसिया, रोमानिया, ओमन, बहराइन समेत धेरै नेपाली श्रम गर्न जाने देशमा पर्छन्। रोचक त के छ भने यसरी विदेश पलायन हुने नेपाली जनशक्तिमा यस वर्ष पनि अदक्ष कामदारको विदेश यात्रा भने घट्न सकेको छैन। फागुनमा मात्रै 20,824 अदक्ष कामदार विदेशिएका छन्। माघमा यो संख्या 22,374 थियो। यस वर्ष साउनमा 59,575 जना विदेशिएको तथ्याङ्क छ। भदौमा 57,493 जना, असोजमा 53,525 जना, कार्तिकमा 70,990 जना, मङ्सिरमा 84,226 जना र पुसमा 67,258 जना विदेशिएका थिए। त्यस्तै माघमा 72,441 जनाले श्रम स्वीकृति लिएका छन्। विशेष गरी चाडबाड लगत्तै नेपालीहरू विदेश जाने ट्रेन्ड छ। यसमा पछिल्लो समय व्यापारीहरू पनि थपिएका छन्। विशेष गरी काठमाडौँमा फेन्सी पसल चलाउने व्यापारी सङ्कटको सामना गर्न नसकेर विदेशिन थालेका छन्, जसलाई सरकारले तत्कालै रोक्नुपर्ने सर्वसाधारण बताउँछन्। हुन त अहिले काठमाडौँमा मात्र नभई देशभरका व्यापारीले आर्थिक सङ्कट भोग्नु परेको छ। तथापि अन्यत्रको तुलनामा काठमाडौँ र देशका प्रमुख सहरका व्यापारीले यो चुनौती अलिक बढी सामना गर्नु परेको छ, जसले धेरै व्यापारी अन्य स्थानमा सर्ने वा विदेश पलायन हुने सोचमा छन्। त्यस्तै केहीले काठमाडौँका व्यापारिक क्षेत्रमा समस्या समाधान नहुन्जेलसम्म आफ्नो व्यापार अन्यत्र सार्न थालेका छन्। आजकल व्यापारीको मुख्य समस्या भनेकै पसलसम्म ग्राहक नआइपुग्नु हो। व्यापारीहरूका अनुसार ग्राहकको संख्या घट्नु, बजेटको अभाव र आर्थिक अस्थिरताले गर्दा बजारमा शून्यता छाएको बताउँछन्। यस्तोमा अब व्यवसायको दायरा सानो बनाउन र प्रशासनिक प्रक्रियामा सुधार ल्याउन भन्दै उद्योगी व्यापारीले सरकार र प्रशासनलाई सुझाएका छन्।
समग्र व्यापार नै अलिकति मन्दी देखिएको छ हैन। यो मन्दी देखिनुको कारण चाहिँ के हो भन्दाखेरि उपभोक्तामै उपभोग गर्ने एउटा जुन क्रय शक्ति हुन्छ नि, त्यो क्रय शक्तिमै कम भएको कारणले चाहिँ नि व्यापार व्यवसायमा मन्दी आएको देखिन्छ। अब भन्न त बजारमा उपभोग गर्ने जुन वर्ग हुन्छ त्यो सबै वर्ग चाहिँ नि पलायन भए, बाहिर गए, त्यसकारण पनि यो उपभोग गर्ने वर्ग बाहिर भएको कारणले पनि व्यवसाय कम भएको छ र व्यवसायमा मन्दी आएको छ भनिन्छ। तर त्यो मात्रै पनि होइन, यो व्यवसाय मात्रै होइन, अहिले ब्याङ्कदेखिकै सिनारियो हेर्ने हो भने पनि ब्याङ्कमा पनि तपाईँको लगानीको लागि जुन किसिमको पुँजी जम्मा भएर बसेको अवस्था छ, त्यो पुँजी लगानीको रूपमा ऋण लिने, उद्योग सञ्चालन गर्ने, व्यवसाय सञ्चालन गर्ने नै कमी भएको हेर्दाखेरि चाहिँ नि समग्र रूपमा चाहिँ देशको व्यवसाय चाहिँ अलिकति मन्दीतिरै गएको देखिन्छ। जो व्यवसायीहरू सटर खोलेर व्यवसाय गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ त्यो भ्याटको सीमा निर्धारण भन्दा पनि व्यवसायको प्रकृति छुट्याएर जसले आयात निर्यात गर्छन्, ठुलो व्यवसाय कारोबार गर्छन्, उनीहरूलाई त्यो व्यवस्था ठिक छ। पसल खोलेर बस्ने व्यवसायहरूको लागि चाहिँ कारोबारको आधारमा निश्चित पर्सेन्ट चाहिँ नि कर तिर्ने व्यवस्था गरिदियो भने पनि यो लेखा खाता पाता राख्ने, अडिट राख्ने आदि इत्यादिको झै झमेलाबाट मुक्त हुन सक्थ्यो कि।
व्यापारीको सङ्कट केवल फेन्सी पसलमा मात्र सीमित छैन, यसको असर समग्र काठमाडौँको व्यापारिक गतिविधि र अर्थतन्त्रमा पर्ने सम्भावना छ। धेरै व्यापारीहरूको पलायन र व्यवसाय बन्द हुनाले रोजगारीको सङ्कट समेत बढ्दो छ। यदि सरकार र स्थानीय प्रशासनले यसलाई तुरुन्तै समाधान नगर्ने हो भने यो सङ्कट अझ गहिरो र दीर्घकालीन हुन सक्छ। तसर्थ सम्बन्धित सबै सरोकारवाला निकायको यसमा ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, कुनै समय ग्राहकको चापले खाजा खाने समेत फुर्सद नपाउने काठमाडौँका व्यापारीहरू आजकल दिनभरि पसलमा मोबाइल चलाएर बस्छन्। व्यापार हुन छाडेपछि धेरै व्यापारी त पसल बेचेर विदेश पलायन हुने क्रम बढेको छ। यही कारणले काठमाडौँमा आजकल जताततै सटर खाली भएका छन्। व्यापारबाट घर खर्च मात्र नभई सटरको भाडा समेत तिर्न नसकेपछि व्यापारीहरू विदेश पलायन हुन बाध्य भएका हुन्। तसर्थ यसलाई नियन्त्रण गर्न सरकारको तत्काल चासो जाओस्, अन्यथा कुनै दिन काठमाडौँ पनि सुनसान हुन सक्नेछ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।